नमस्ते, म पवन पौडेल, लाईफ वोट रेष्टुरेन्ट एण्ड बारको प्रोप्राइटर। लाईफ वोट रेष्टुरेन्ट एण्ड बारको कुरा गर्दाखेरि मैले 2076 साल वैशाख 1 गतेबाट यसको स्ट्रक्चर कन्स्ट्रक्सनमा सुरु गरेँ। दसौँ महिनामा आएर हाम्रो स्ट्रक्चरल तयारी हामी पूर्ण रूपमा तयारी छौँ। स्टाफ म्यानेजमेन्ट पनि सबै सकिएको छ र यही शिवरात्रिको दिन पारेर हामीले शुभारम्भ पूजाबाट सुरु गरी 11 गतेबाट, फागुनको 11 गतेबाट चाहिँ औपचारिक रूपमा ओपनिङ कार्यक्रम, सुरुवाती कार्यक्रम गर्ने जमर्को गरेका छौँ, कोसिस गरेका छौँ। त्यसको लागि यहाँहरू पनि आइदिनुहुन्छ भन्ने आश राखेको छु। यस्तै यो कन्स्ट्रक्सन गर्ने बेला, यो रेस्टुरेन्ट तयार गर्ने बेलामा निकै नै समय र समस्याहरू पनि आए। त्योसँग जुझ्दै बिस्तारै अलिअलि अगाडि बढ्दै गरेर अहिले पूर्ण रूपमा तयार भएको तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। यस्तै गरी अब यहाँहरूलाई सेवाको मौका दिनुहुन्छ होला भन्ने आश राखेको छु। यो स्ट्रक्चरल कम्प्लिट गर्दाखेरि अहिलेसम्म आइपुग्दाखेरि लगभग लगभग तपाईँको 1 करोडको हाराहारीमा, प्लस माइनसको हाराहारीमा चाहिँ यो सुरु हुन लागेको छ। अनि वडा र अब कुरा गर्दै जाँदाखेरि वडा र नगरपालिकाको हिसाबमा उहाँहरूको एउटा आफ्नै गाउँको भाइ, आफ्नै गाउँको छोरा, आफ्नै गाउँको साथीले केही एउटा राम्रो काम गर्छ भन्ने अवस्थामा चाहिँ उहाँको पूर्ण रूपमा सहयोग छ र फिनान्सियल्ली र अथवा भनौँ न आर्थिक हिसाबले चाहिँ पूर्ण रूपमा मैले आफैले एक्लै सोली यो काम चाहिँ सुरु गर्न लागेको छु। अरू हिसाबले अब व्यावसायिक हिसाबले सहयोग गर्ने, तपाईँको वडामा पहुँच गर्ने कुराहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ वडा नगरपालिकाबाट सबैको सहयोग भएको छ र एउटा प्रोत्साहन पनि दिनुभएको छ उहाँहरूले, यो ठाउँमा यो चिज राम्रो चिज गर्न लाउनु भनेर एकदमै हौसला पनि दिनुभएको छ। त्यसको लागि उहाँहरूलाई चाहिँ वडादेखि लिएर नगरपालिकासम्म सबैलाई मैले चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई नितान्त यो बिजनेसमा चाहिँ मेरो नौलो फरक, मेरो पहिला अरू बिजनेसभन्दा पनि फरक बिजनेस हो यो। यहाँ चाहिँ मैले एउटा सिजी शाश्वत धामको साइडमा एउटा राम्रो मानिसलाई र अडिएर हाइवेमा हिँडिरहेको स्टपेज, हाम्रो एउटा नगरपालिकामा भइसकेको स्टपेज ठाउँमा पनि राम्रो एउटा लोकेसनमा बसेर केही समय बिताउँ, खाजा खाउँ, चिया खाउँ, खाना खाउँ भन्ने एउटा इन्भाइरोमेन्ट चाहिँ बनाउन सक्छु कि भन्ने हिसाबले एक त, अलिक अर्को हिसाबले मलाई यो हस्पिटालिटीको बिजनेसमा चाहिँ एकदमै पहिलादेखि नै इन्ट्रेस्ट भएको हुनाले चाहिँ मैले यो लाईफ वोट रेष्टुरेन्ट एण्ड बार खोल्छु भनेर एउटा सपना देखेको थिएँ। अहिले आएर त्यो पुरा भएको छ। अन्त तपाईँको मन्दिरको हिसाबले गर्दा त म पनि श्रद्धा गर्छु, मन्दिर आफैमा एउटा मन पवित्र स्थल हो। त्यो हिसाबले मैले पनि त्यो हिसाबले चाहिँ एकदम त्यो संस्कृतिलाई भुलेर मैले यो काम गरेको छैन। त्यो सँगसँगै सिभिलाइजेसन भनेको त सँगसँगै तपाईँको संस्कारलाई पनि लिएर जानु पऱ्यो, डेभलपमेन्ट पनि हुनु पऱ्यो। त्यो सँगसँगै चाहिँ मैले लिएर जान खोजेको छु। अनि अर्को हिसाबले चाहिँ हामी फरक, वडाको हिसाबले चाहिँ हामी नजिक छौँ, तर हामी नितान्त वडा नै हाम्रो फरक छ। त्यो भएको हिसाबले पनि केही कुराहरू चाहिँ अब चाहेर पनि नचाहेर पनि कस्तो भन्दा एउटै वडामा एउटै सँगै टाँसेर भन्ने कुराहरूमा चाहिँ नआउला भन्ने जस्तो लाग्छ मलाई चाहिँ। तपाईँको डेभलपमेन्टमा अथवा सिभिलाइजेसनमा कतिपय कुराहरू संस्कार संस्कृतिलाई सँगसँगै लिएर अरू फरक कुराहरू पनि सिक्न, सिकाउन, बुझाउन पनि सकिन्छ। नयाँ एउटा शैली र नयाँ सिस्टमसहित लाईफ वोट रेष्टुरेन्ट बार खोलेको छु यहाँहरूको माझमा। नितान्त तपाईँको स्वच्छ वातावरणमा, पारिवारिक वातावरणमा तपाईँहरूले मिठो, राम्रो र सस्तो खानाको लागि, खाजाको लागि, चियाको लागि एउटा ठाउँ, एउटा प्लेटफर्म बनेको छ। यहाँहरू आएर यहाँहरूले चाहिँ केही कुराहरू लिएर बसेर खाएर इन्जोय गर्न सक्नुहुन्छ। हामी अब लगत्तै तपाईँको शिवरात्रिको दिनमा एउटा औपचारिक रूपमा पूजा, हामीले केही काम गर्दा जहिले पनि पूजा नै गर्छौँ। पूजा गरेर 9 गतेको दिनलाई चाहिँ पूजा र पारिवारिक एउटा परिवारभित्रको सदस्य मात्र भएर चाहिँ हामीले चाहिँ शुभारम्भ गर्ने र हाम्रो साथीभाइ, इष्टमित्र, छरछिमेकलाई चाहिँ 11 गतेबाट चाहिँ पूर्ण रूपमा ओपनिङको घोषणासहित इन्भिटेसन निम्तोसहित